नमस्ते, स्वागत छ तपाईहरुलाई हप्ताको अन्तिम दिन नेप्से अपडेटमा। 2 महिना 22 गते जुन 5 तारिक र नेप्सेले हिजो घट्ने क्रम, हिजोको घटाइलाई चाहिँ आज पनि कन्टिन्यू साथ दिएको छ र आज पनि नेप्से 11.37 अङ्क घट्दै 2755.41 बिन्दुमा क्लोजिङ दिएको छ। पर्सेन्टेज वाइज 0.41% घटेर बन्द भएको छ आज नेप्से। र यो भिडियो सूचना तथा शिक्षा प्रदान गर्ने उद्देश्यले बनाइएको हो। मेरो भिडियोलाई नै आधार मानेर तपाईले शेयर बजारमा खरिद बिक्री नगर्नुहोला। शेयर बजार जोखिमको क्षेत्र हो। आफ्नो ज्ञान, जोखिम वहन गर्न सक्ने क्षमता अनुसार मात्र लगानी गर्नुहुन सम्पूर्ण जति पनि हुनुहुन्छ भिडियो हेरिराख्नु भएको दर्शकबिन अथवा शुभचिन्तक अथवा जो मलाई माया गर्नुहुन्छ स्पेसल्ली उहाँहरूलाई अनुरोध गर्न चाहेँ र भिडियो स्टार्ट गर्नतर्फ लागेँ। र नेप्सेले यो हप्ता चाहिँ हात्ती आयो हात्ती आयो फुस्छ भने जस्तो टाइपको चाहिँ सिनेरियो बन्न गयो। सोमबारदेखि शुक्रबारसम्मको हेर्नुभयो भने जुन पोइन्टमा ओपन भएको थियो त्यही पोइन्टमा लगभग नेप्से क्लोज भएको देखियो। यानि कि 3 दिन नेप्से घटेर बन्द भयो, 2 दिन बढ्दाखेरि जुन लेभलमा थियो त्यही लेभलमा आएर चाहिँ बन्द भएको छ। क्लियर कन्फर्मेसन नेप्सेले आजको दिनमा पनि दिएन। र नेप्सेको भोल्युम आज पनि रहेको छ हेभी, 5 अर्ब 62 करोडको ट्रान्जेक्सन छ। आरएसआई 48.05 बिन्दुमा छ भने म्याकडीबाट तपाईँको बाई सिग्नल चाहिँ भ्यालिड छ। अब यसरी नै घट्ने चिजलाई कन्टिन्यू दिने हो भने नेप्सेमा सायद सेल सिग्नल बन्न सक्छ केही दिनपछि। र आज नेप्से नेगेटिभमा बन्द हुँदै गर्दा चारवटा सब इन्डेक्स चाहिँ पोजिटिभमा बन्द भएको छ। फाइनेन्स, होटल, म्युचुअल फन्ड र नन लाइफ इन्सुरेन्स। बाँकी सब इन्डेक्स चाहिँ नेगेटिभ भएर बन्द भएको छ। र नेप्सेले रिसेन्टली हिजोको क्यान्डलको लोलाई ब्रेक गरेसँगै नेप्से आउने पोइन्ट चाहिँ तपाईँको 2745बाट सायद ब्याक हुन सक्छ। यदि 2745बाट ब्याक भएन भने यो हप्ताको जस्तै सिनेरियो एक दिन बढ्ने एक दिन घट्ने र लगानीकर्तालाई चाहिँ अन्यलमा राख्दै नेप्से बिस्तारै घटेर 2684सम्म आउन सक्छ। यदि अबको हप्ता 2745 ब्रेक गरेर तल क्लोजिङ दिएको खण्डमा होइन, तपाईँको तल क्लोजिङ दिँदैन, बिस्तारै माथि जाने सिनेरियो बनायो भने चाहिँ अब टार्गेट 2800 हुनेछ हाम्रो पहिलो। सेकेन्ड टार्गेटको रूपमा हुनेछ 2880। नेप्से तपाईँको यस्तै नै देखियो, साइडवेज छ। नेप्सेले क्लियर कन्फर्मेसन दिएको छैन, मुभमेन्ट स्ट्रङ नेप्सेमा देखिएन, लगानीकर्तामा कन्फिडेन्ट लेभल चाहिँ बिल्डअप हुन सकिरहेको छैन भन्ने कुरा चाहिँ इन्डिकेट गर्यो नेप्सेले। र आजको नेप्से अपडेट यति नै। र नेपाल स्टक एक्सचेन्जमा आज टप टर्नओभरमा रहेको कम्पनी छ एकेजेसिएल, भोल्युममा टप रहेको छ एकेजेसिएल र ट्रान्जेक्सनमा टप रहेको छ होटल फरेस्ट इन एचफिन। र सब इन्डेक्सतर्फ लाग्दै गर्दा सब इन्डेक्समा पहिलो रहेको छ हाइड्रो पावर। हाइड्रो पावर पनि नेप्से जस्तै गरी घटेको छ र यो पनि रिसेन्ट लोसम्म चाहिँ आउने सम्भावना देखियो। हिजोको लोलाई चाहिँ सबैले ब्रेक गरेको छ र यसले यहाँ रिसेन्ट लोलाई चाहिँ मिटिगेसन गरेको छ, यानि कि यसले पनि क्लियर कन्फर्मेसन दिएको देखिँदैन, जुन विकली टाइम फ्रेममा अझै राम्रोसँग हेर्नेछौँ हामी each and every sub index. अर्को रह्यो म्याग्निफ्याक्चरिङ। म्याग्निफ्याक्चरिङ पनि तपाईँको 39 करोडको कारोबार हुँदै गर्दा यो पनि सेलिङ नै देखिन्छ, यसमा पनि त्यस्तो क्लियर कन्फर्मेसन छैन। र ऱ्यापिडली बढ्नेमा तपाईँको फाइनेन्स परेको छ आजको दिनमा। योभन्दा अगाडि 1-2 वर्षको अगाडि टाइम फ्रेममा पनि हेर्नुभयो भने अरू सब इन्डेक्स चलेको दिनमा चाहिँ फाइनेन्स तपाईँको साइलेन्ट मुडमा हुन्थ्यो भने जुन दिन तपाईँको नेप्से तपाईँको माइनसमा जान्छ भने फाइनेन्स चाहिँ भोलाटाइल भएर आफ्नो गति प्रदर्शन गर्ने गर्दछ। योभन्दा 2-3 वर्ष अगाडि अहिले पनि तपाईँको नेप्सेमा त्यही प्याटर्न कपी पेस्ट भएको छ, यानि कि नेप्से बढ्न थाल्यो, अरू सब इन्डेक्सले पर्फर्म गर्यो भने फाइनेन्स साइलेन्ट बस्दिने र नेप्से तपाईँको बढेन, नेप्से घट्ने, अरू सब इन्डेक्समा वाक्क दिक्क बनाउँदै गर्दा फाइनेन्स सब इन्डेक्स चाहिँ चम्किने गर्दथ्यो। त्यही सिनेरियो कपी छ। आज भोल्युम ऱ्यापिडली धेरै आएको छ, 83 करोड 61 लाखको ट्रान्जेक्सन छ। आरएसआई 67.59 बिन्दुमा छ। म्याकडीबाट स्ट्रङ बाई सिग्नल भ्यालिड छ फाइनेन्स इन्डेक्समा। र फाइनेन्स इन्डेक्स अब रिसेन्ट हाईलाई ब्रेक गरेसँगै एउटा क्लियर कन्फर्मेसन चाहिँ दिइसकेको छ, जुन तपाईँको ब्रेक त अस्ति नै गरेको थियो तर माथि क्लोजिङ दिन सकेको थिएन, जुन 2522 थियो भने आज त्यसलाई पनि ब्रेकआउट गर्दै 2550मा क्लोजिङ दिएको छ। हिजोको कम्प्लिटली सेलिङ क्यान्डललाई चाहिँ आज फाइनेन्सले नेगेटिभ बनाएको छ, इङ्गल्फिङ प्याटर्न बनेको छ, बुलिस इङ्गल्फिङ। रिसेन्टली हिजोको क्यान्डलको हाई लो दुइटैलाई चाहिँ कभर अप गरेर चाहिँ क्लोजिङ दिएको छ फाइनेन्सले र क्लियर एउटा भ्यू देखाएको छ माथि जान्छ भनेर। अब करेक्सन आउँदै गर्दा 2458 ब्रेक गर्दैन भने चाहिँ फाइनेन्स इन्डेक्स तपाईँको बिस्तारै माथि जाने सम्भावना देखिन्छ।
र माथि जाँदै गर्दा मेरो साइडबाट टार्गेट रहनेछ पहिलो 2640देखि 2718 रहनेछ फाइनेन्स इन्डेक्सको टार्गेट। र अबको हप्ता फाइनेन्सलाई चाहिँ वाच गर्नुहोला। प्रफिट छ भने बिस्तारै बुक गर्नुहोला। एउटा पोइन्टमा गएपछि करेक्सन आउँदै गर्दा त्यो करेक्सन भ्यालिड भइसकेपछि चाहिँ इन्ट्रीको लागि हेर्न सकिन्छ। स्टकको प्राइस नहेर्नुहोस्, स्टकको फर्मेसन हेर्नुहोस्। फर्मेसन कपी गरेर चाहिँ जबसम्म तपाईँको त्यो स्ट्रक्चर भ्यालिड हुँदैन तबसम्मलाई चाहिँ बाई गर्नु भएन। फल्स सिग्नल धेरै आउन सक्छ। जब त्यो स्ट्रक्चर भ्यालिड हुन्छ, फल्स सिग्नल दिन छोड्छ अथवा भ्यालिड भएर नै माथि जाने सिनेरियो बन्यो भने चाहिँ फल्स सिग्नल प्राय आउने गर्दैन, टार्गेट हिट हुन सक्छ। किनकि नेपालको मार्केटमा सेयर बाई गरिसकेपछि 2 दिन टाइम फ्रेम लाग्ने गर्दछ। हतारमा बाई र सेल गर्नु भनेको चाहिँ सायद घातक हुनसक्छ आफ्नै लागि र आफ्नो पोर्टफोलियोको लागि। फाइनेन्स स्टकलाई चाहिँ मस्ट वाच लिस्टमा राख्नुहोला अबको आउने हप्ताको लागि। अर्को रह्यो नन लाइफ। नन लाइफ पनि तपाईँको राम्रै बढेको थियो। आजको दिनमा चाहिँ नन लाइफमा सेलिङ देखियो। लास्ट आवरमा 18 करोडको ट्रान्जेक्सन हुँदै गर्दा यो तपाईँको करेक्सन आउँदै गर्दा नन लाइफ इन्सुरेन्स चाहिँ तपाईँको यो पोइन्टमा सायद आउन सक्यो। अब यसलाई टच गरेर पनि यहीँबाट पनि ब्याक हुन सक्छ। अब यही पोइन्टमा आएर ब्याक हुन्छ भन्ने त हुँदैन, तर भ्यालिड करेक्सन अथवा भ्यालिड चाहिँ यो पोइन्टमा आएर हुनसक्छ, जुन चाहिँ 10,890देखि 11,332 रहेको छ। र यसलाई पनि अझै फिल्टराइज गऱ्यौँ भने चाहिँ 10,890देखि 11,062को पोइन्ट रहेको छ। होइन भने चाहिँ यदि तल आउँदैन र फाइनेन्स जस्तै यो पनि ब्याक हुन्छ भने चाहिँ रिसेन्ट हाई 11,746 ब्रेक गरेपछि मात्रै कन्फर्मेसन हुनेछ। तपाईँसँग छ भने चाहिँ वेट गर्न सक्नुहुन्छ। लङ टाइम पछि लगभग एक वर्षको टाइम फ्रेम पछि नन लाइफ चल्न खोज्दैछ, 2-3 वर्षको टाइम फ्रेम पछि फाइनेन्स चल्न खोजे जस्तो देखिन्छ। त्यसैले 2-4 दिन बढ्दैमा हतारिएर आत्तिएर सेलतर्फ चाहिँ नहेर्नुहोला। क्लियर कन्फर्मेसन भइसकेपछि चाहिँ अबको दिनमा चाहिँ प्रफिट चाहिँ बुक गर्नुहोला है। योभन्दा अगाडि जे मिस्टेक गर्नुभयो एभ्री टाइम मिस्टेकबाट सिक्दै जाने हो सेयर मार्केटमा। सेयर मार्केटमा कोही पनि धेरै जान्ने अथवा सबैलाई सबै कुरो थाहा हुने हुँदैन, मिस्टेकले नै सिकाउँदै लान्छ भनिन्छ नि, mistake is a good teacher भने जस्तै स्टक मार्केटमा चाहिँ मिस्टेक रिपिट गर्नुभयो भने पोर्टफोलियो चाहिँ घट्दै जान्छ, तपाईँलाई तनाव मात्रै हुन्छ, पैसा सिद्धिँदै जान्छ। त्यसैले अरूको लैलैमा सेयर बाई गर्नुभन्दा पनि इच एन्ड एभ्री मिस्टेक जतिवटा गर्नुभयो तपाईँले अथवा मैले अथवा जतिजनाले सुनिराख्नु भएको छ भिडियो, जतिवटा मिस्टेक गर्नुभयो त्यो मिस्टेकलाई तपाईँले रिपिट गर्नु भएन, फिल्टराइजेसन गर्न जान्नुभयो, फिल्टर गर्दै अगाडि बढ्नुभयो, आफ्नो कन्फिडेन्ट लेभललाई बिल्डअप गर्नुभयो। अरूको कुरा सुनेर तपाईँले लगानी गर्नुभन्दा पनि आफ्नै क्षमतालाई उपभोग गर्दै अगाडि बढ्नुभयो भने स्टक मार्केट तपाईँको नराम्रो छैन, बिस्तारै अगाडि बढ्नुहोस् र राम्रो हुनेछ। तर अरूको लैलैमा लाएर लगानी नगर्नुहोस्। त्यसैले प्रपर कन्फर्मेसन नभएसम्म चाहिँ बाई सेलतर्फ चाहिँ ध्यान नदिनु होला र जब दिन्छ त्यतिखेर चाहिँ मिस्टेक गरेर अथवा वेट गरेर नबस्नुहोला। अर्को रह्यो ब्याङ्किङ। ब्याङ्किङ कम्प्लिटली साइडवेज छ। होटेल एन्ड टुरिज्म यो पनि साइडवेज छ। यसमा तपाईँको सेल देखिन्छ र जबरजस्ती क्यान्डल चाहिँ तपाईँको तानिएर बन्द गराए जस्तो देखिन्छ। 32 करोड 25 लाखको ट्रान्जेक्सन हुँदै गर्दा सिटी होटेलको चाहिँ स्टक म्याचिङ भयो जस्तो देखिन्छ मेरो साइडबाट। अब फ्लोर सिट आएपछि चेक गरेर हेर्नुहोला, यो पनि त्यस्तो राम्रो चाहिँ देखिँदैन। अर्को रह्यो अदर इन्डेक्स। अदर इन्डेक्स तपाईँको नेपाल सरकारको नियमसँगै एनआरआइसीको ऊसँगै बिस्तारै ब्याक भएको थियो। अबको दिनमा करेक्सन आउँदै गर्दा र रिसेन्ट लो 1950लाई ब्रेक गर्दैन भने सायद अगाडि बढ्न सक्छ। टार्गेट चाहिँ यही अस्तिको हाई 2203 लिन सक्नुहुन्छ अबको हप्ता अदर इन्डेक्सलाई। अर्को रह्यो लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स पनि नन लाइफ जस्तै चल्न खोजेको थियो, तर यसमा चाहिँ अलिकति मोमेन्टम स्ट्रङ देखिएन, आरएसआई 60 क्रस गर्न सकेन। क्यान्डल तपाईँको कम्प्लिटली तल आउँदै गर्दा रिसेन्ट लोसम्म चाहिँ आउने सम्भावना देखियो 12,467। अर्को रहेको छ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट पनि तपाईँको रिसेन्ट लोलाई चाहिँ आजको दिनमा मेडिकेसन गरेको छ अथवा आजको दिनमा सेलिङ नै देखिएको छ इन्भेस्टमेन्ट। यसमा अझै पनि पर्ख र हेरको अवस्था रह्यो अबको हप्ता पनि र कन्फर्मेसन सरी अबको हप्ता सोमबारदेखि मार्केट खुल्दै गर्दा त्यसपछि मात्रै थप कन्फर्मेसन दिने देखियो इन्भेस्टमेन्ट सब इन्डेक्स। अर्को रह्यो डेभलपमेन्ट। डेभलपमेन्ट पनि साइडवेज मुडमा छ। माइक्रो फाइनेन्स यो पनि साइडवेज मुडमा नै छ र ट्रेडिङ इन्डेक्स पनि कम्प्लिटली साइडवेज मुडमा छ, त्यसैले ब्रिफिङ गर्न चाहिनँ मैले। र आज टेक्निकल एनालाइसिसमा लिएर आएको छु BFC best finance company limited. लगभग 1-2 वर्षको टाइम फ्रेम पछि एकदम ऱ्यापिडली भोल्युम आएको छ। आजको दिनमा 2,57,646 किता कारोबार भएको देखिन्छ। आरएसआई 76.15 बिन्दुमा छ भने म्याक्डीले चाहिँ बाई सिग्नल नै दिएको छ। लङ टाइम पछि बढेको हुनाले यसमा अब एक दिन बढ्दैमा कन्फर्मेसन त कुनै पनि स्टकमा हुँदैन, यो स्टकमा पनि सेम नै कुरा हो। र रिसेन्ट हाईलाई यसले ठ्याक्कै टच गरेर रिजेक्सन गरेको छ यो बिएफसीले। र बिएफसी अबको दिनमा करेक्सन आउँछ भने चाहिँ यो प्राइस पोइन्टमा बाई गर्न मिल्यो। 447देखि 475को रेन्जमा 447 बिलो चाहिँ तपाईँले के गर्नु पर्यो, स्टप लस गर्नु पर्यो। पहिलो टार्गेट 524लाई नै लिन मिल्यो भने सेकेन्ड टार्गेट चाहिँ 580लाई लिन मिल्यो। मेरो साइडबाट हेर्दा एक्साइटेड भएर हतारमा बाई चाहिँ नगर्नु होला, करेक्सन नआएसम्म चाहिँ वेटै गर्नु होला, जसलाई चाहिँ हामी भ्यालिड करेक्सन भन्छौँ। र तपाईँसँग छ भने तपाईँले चाहिँ वेट गर्न सक्नुहुन्छ। लङ टाइम पछि बढेको छ यो स्टक, एकचोटि चेक गरेर हेरौँ कति टाइम फ्रेम बसेको रहेछ यो स्टक यो प्राइस पोइन्टमा। लगभग 13 महिना, एक वर्ष एक महिना बसेको छ यही रेन्जमा। लगभग माथिबाट खस्दै गर्दा 18-19 महिनापछि चल्न खोज्दैछ फाइनेन्स र त्यो सँगै बिएफसी। र करेक्सन आउँदै गर्दा चाहिँ यो प्राइस पोइन्टमा चाहिँ बाई हेर्न सक्नुहुन्छ भन्दै यो भिडियोलाई नै आधार मानेर चाहिँ बाई सेल नगर्नुहोला, आफ्नो क्षमता पनि उपभोग गर्नुहोला भन्दै आजको यस नेप्से अपडेटबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।